यस कार्यक्रमका प्रायोजक राष्ट्रिय बीमा संस्थान बीमामा विश्वासिलो नाम Dev Vikas bank, Bayodha hospital private limited, Balkhu, Kathmandu.
नमस्कार, कार्यक्रम कर्पोरेट नेपालमा स्वागत छ। म नारायण पौडेल। विकास, समृद्धि र सुशासनको बहस कर्पोरेट नेपालमा आज हामीसँग नेपाल बैंकर्स एसोसिएसनका अध्यक्ष तथा सानिमा बैंकका प्रमुख कार्यकारी अधिकृत भुवन दाहाल हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रम कर्पोरेट नेपालमा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
विश्व कोरोना भाइरसले आक्रान्त छ, नेपालमा पनि त्यसको त्रास त फैलिनै सक्यो, सरकारले धेरै सचेतता अपनाइसकेको छ।
हजुर, एकदमै। हजुर, एकदमै।
यति बेला उद्योगी व्यवसायी राहत खोजिरहेका छन्। तपाईँ ब्याङ्करहरू राहत पाउने ठाउँमा हो कि दिने ठाउँमा हो?
हामी पनि व्यवसाय नै गरिराखेका छौँ र यो जुन कोरोना भाइरसको जुन इम्प्याक्ट चाहिँ पेन्डेमिकको रूपमा चाहिँ अब संसारभरि फैलिएको छ होइन, त्यसको इम्प्याक्ट हामीलाई पनि छ। जहाँसम्म राहतको कुरा छ, अब हामी सबै बसेर के कसलाई कति अब चाहिँ असर गरेको छ त्यो सल्लाह गरेर, जस्तै सरकार, हामी, प्राइभेट सेक्टर होइन, जुन उद्यमी व्यापारीहरू हुनुहुन्छ, सँगै बसेर के कस्तो गर्न सकिन्छ भनेर सरसल्लाह गर्नुपर्नेछ। जहाँसम्म आहतको कुरा छ, हामी सबै क्षेत्र आहतमै छौँ, सरकार पनि, उद्यमीहरू पनि, हामी पनि।
तर अरूले केही केही राहत पाउँदा ब्याङ्किङ सेक्टरले चाहिँ अलिअलि सफर फिल गर्नुपर्छ, त्यति बेला
त्यो भयो भने हामी त्यसको लागि प्रिपेयर्डै छौँ।
तयार हुनुहुन्छ।
हजुर, एकदमै।
समग्र अर्थतन्त्रमा कोरोना भाइरसको सङ्क्रमणको त्रास पछाडि उत्पन्न परिस्थितिको प्रभाव मूल्याङ्कन कसरी गर्ने?
वास्तवमा यो पहिला चाइनाबाट सुरु भयो, युरोप र अमेरिकामा खासै त्यसको असर थिएन र उहाँहरूको तयारी पनि त्यस्तो थियो जस्तो देखिँदैन। तर अहिले यहाँले हेर्नुभयो भने युरोप र अमेरिकामा पनि एकदमै स्प्रेड भइसकेको छ र यो चाहिँ यति फास्ट पेसमा स्प्रेड हुँदो रहेछ कि अब के भनौँ, यसको त शब्दै छैन व्याख्या गर्ने। अब अमेरिका जस्तो कन्ट्रीमा चाहिँ यसलाई चाहिँ वारको रूपमा चाहिँ डिक्लेयर गरेर मान्छेहरू चाहिँ क्वारेन्टाइनमा बसिराख्नु भएको स्थिति छ। त्यो यसको इम्प्याक्ट होल वर्ल्डमा परेको छ, नेपालमा नपर्ने भन्ने कुरा भएन। जहाँसम्म नेपालको कुरा छ, नेपालमा हेर्नुभयो भने केही सेक्टरमा अलरेडी इम्प्याक्ट परिसकेको छ, केही सेक्टरमा यसको चाहिँ चेन इफेक्ट हुनसक्छ भनेर चाहिँ हामी त्रसित छौँ। तर सरकारले एकदम राम्रो काम गरिरहेको छ। एभ्री डे सरकारको चाहिँ त्यो हाई लेभलको मिटिङ बसेर विभिन्न प्रिकसनरी मेजरहरू लिइराख्नु भएको छ। त्यो सरकारले राम्रोसँग तयारी गर्नेतर्फ काम अगाडि बढाएको छ। यहाँले हेर्नु भने फ्लाइटहरू क्यान्सल गर्ने होइन, एयरपोर्टमा चाहिँ चेक गर्ने मेकानिजमलाई स्ट्रेन्थेन गर्ने, बोर्डरलाई चाहिँ सिल गर्ने विभिन्न कामहरू सरकारले गरेको छ। सरकारसँगै हामी पनि सहकार्य गर्नुपर्छ। जहाँसम्म इकोनोमिक इम्प्याक्ट छ, इकोनोमीमा इम्प्याक्ट पर्छ नै, कति इम्प्याक्ट पर्छ भन्ने कुरो चाहिँ हामीले बिस्तारै यसको कति लामो समयसम्म चाहिँ लम्बिन्छ भन्ने कुरासँग लिङ्क छ। जति सक्दो चाँडो सकियोस् भनेर मैले किन अपेक्षा गरिरहेको छु भने चाइना जहाँबाट चाहिँ उत्पत्ति भएको थियो त्यहाँ to a large extent control भइसकेको छ। इन्डिया अर्को ठुलो पपुलेसन भएको हाम्रो कन्ट्री, यी दुइटासँग हाम्रो 85% ट्रेड छ कि।
एकदमै
इन्डियामा पनि मैले आजसम्मको तथ्याङ्क हेर्दा 150-60 जनाभन्दा बढी अफेक्टेड हुनुहुन्न, एकदमै कम छ।
सङ्क्रमित सङ्ख्या थोरै छ।
चाइनामा कन्ट्रोलै भइसक्यो भनेर उहाँले भन्नुभएको छ र यहाँले नयाँ केसहरू पनि 10-12 जना मात्रै छ। त्यो हिसाबले म त्यति धेरै आत्तिएको चाहिँ छैन, तर सतर्क चाहिँ हामी एकदमै हुनुपर्छ। राज्यले सतर्कता अपनाइराखेको छ र त्यसमा हामी कसरी साथ दिन सक्छौँ भनेर ब्याङ्करसँग पनि हामी छलफल गरिराखेका छौँ।
तपाईँ ब्याङ्किङ क्षेत्रले चाहिँ यसको प्रभावलाई कसरी मूल्याङ्कन गरिरहनु भएको छ? आफै आफ्नो इन्डस्ट्री कसरी सफर गर्ला? जस्तो कि अब त सामान र ब्याज तिर्ने म्याद पनि थपिदिनुपर्छ, पछाडि सारिदिनुपर्छ भन्ने सम्मका कुरा आइसकेका छन्।
यस्तो छ, हामी यसमा के क्लियर हौँ भने जसलाई असर गरेको छ, असर गरेको मान्छेलाई चाहिँ राहत दिनै पर्ने हुन्छ। हामीले भुइँचालो पनि फेस गऱ्यौँ, नाकाबन्दी पनि फेस गऱ्यौँ। हेर्नुहोस्, नाकाबन्दी चाहिँ वास्तवमा असोजदेखि सुरु भएर फागुनमा गएर मात्र एन्ड भएको, यति लामो समय फेस हुँदा त्यो बेलामा पनि नेपालमा त धेरै क्राइसिस थियो। आज तुलनात्मक रूपमा के राम्रो अवस्था छैन। मैले आउँदै गर्दा ठाउँ ठाउँमा ट्राफिक जाम भएर गाडी चाहिँ डिस्टर्बेन्स भइरहेको थियो, मलाई वेट गर्नु परेको थियो। हामीले आत्तिनुपर्ने हिसाबले सबै सेक्टरमा धेरै इम्प्याक्ट भइसकेको होइन। जहाँसम्म राहत दिनुपर्ने कुरा छ, पहिलाको पनि 2072 सालमा जुन नाकाबन्दी भयो, भूकम्प भयो, त्यो बेला 2072 साल पुस 30 गते पनि राष्ट्र ब्याङ्कले चाहिँ कसरी इन्डस्ट्रीहरू जो जो अफेक्टेड छन् त्यसलाई के के राहत दिनुपर्छ भनेर एउटा गाइडलाइन्सहरू ल्याएको थियो। जस्तै त्यो बेलामा चाहिँ इन्ट्रेस्ट क्यापिटलाइज गर्ने, लोनहरूलाई रिस्ट्रक्चरिङ गर्ने, यस्तो चिजहरू थियो।
एकदमै
योपल्ट पनि मलाई लाग्छ सरकारले र राष्ट्र ब्याङ्कले मिलेर त्यो काम गर्छन्। र यो अस्ति यो आइतबार नै अर्थमन्त्रीज्यूको कार्यकक्षमा एउटा मिटिङ पनि भएको थियो। त्यहाँ ब्याङ्कर सङ्घको प्रतिनिधित्व थियो, राष्ट्र ब्याङ्कको प्रतिनिधित्व थियो, त्यसै गरी उद्योगी व्यापारीहरू सबै क्षेत्रका हुनुहुन्थ्यो त्यहाँ। त्यहाँ अर्थमन्त्रीज्यूले क्लियरली इन्डिकेट गर्नुभएको छ, तपाईँलाई कहाँ कहाँ के के असर गरेको छ क्लियरली लेखेर पठाउनुहोस्। असर भएको क्षेत्रलाई हामी चाहिँ के राहत दिनुपर्ने हेर्छौँ, तर असर नभएको क्षेत्रले पनि यो बेलामा बेनिफिट लिने चाहिँ काम नगर्नु होला है भन्ने उहाँको राय थियो। मैले पनि त्यही धारणा त व्यक्त गरेको थिएँ।
यो विश्वव्यापी प्रभाव नेपालमा आएको बाछिटाबाट नेपालको अर्थतन्त्रमा परेको बहुआयामिक प्रभावलाई न्यूनीकरण गर्न सरकार, निजी क्षेत्र र तपाईँ मध्यस्थकर्ता वित्तीय क्षेत्र, यसले अब के के गर्न सक्ला, के के गर्नु पर्ला?
हजुर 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 हजुर। होइन, अब जस्तै सरकारले अहिले सबैभन्दा पहिलो कुरा त के हो भने यो जुन पेन्डेमिकको रूपमा संसारभरि छरिएको छ, नेपालमा सकेसम्म यसलाई प्रवेशै हुन नदिने। राम्रो न्युज हेर्नुहोस् न, अहिले त्यो डेटा हेर्नु भने 160-70वटा देश चाहिँ अफेक्टेड छन्, नेपालमा एउटा पनि एक्टिभ केस छैन भनेर रिपोर्ट भइरहेको छ।
एकदमै
एउटा केस देखिएको थियो, त्यो पनि रिकभर भएर घर फर्किनु भएको भनेपछि नेपालको इमेज एकदमै राम्रो छ। सरकारले पनि अपनाउनु पर्ने सतर्कता अपनाइ नै राखेको छ। जुन अहिले हिजो नै अब सरकारले के डिसिसन्सहरू गरेको छ, 25 जनाभन्दा बढ्ता भेला नहुने, यस्तो ठुलो सभा समारोहहरू नगर्ने, होइन, सकेसम्म डिस्टेन्सिङ गर्ने, घरमै बस्ने भनेर जुन सतर्कता अपनाएको छ, त्यो नै अहिले सबैको चाहिँ त्यसलाई चाहिँ सरकारले गरेको जुन निर्णय छ त्यसलाई साथ दिनुपर्छ जस्तो लाग्छ। हामी ब्याङ्कहरू पनि डिजिटल ब्याङ्किङलाई कसरी प्रमोट गर्ने, यो बेलामा चाहिँ डिजिटल ब्याङ्किङलाई प्रमोट गर्नुपर्छ भन्ने केही चिजहरू आज भोलिमै हामी पनि अनाउन्स गर्दैछौँ। घरैबाट कारोबार गर्नेहरूलाई पनि जुन शुल्कहरू लाग्ने चलन थियो त्यो शुल्कहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ अथवा फ्री गर्न सकिन्छ, के गर्न सकिन्छ भनेर हामी पनि लागिरहेछौँ। राज्यले राम्रो स्टेप्स ल्याएको छ, हामी त्यसमा चाहिँ लागिरहेछौँ। र जहाँसम्म अन्य प्राइभेट सेक्टर छ उहाँहरूले पनि यो बेलामा आफ्नो दायित्व सबैले निर्वाह गर्नुभयो भने मलाई लाग्छ यो जुन इम्प्याक्ट छ त्यसलाई एकदमै मिनिमाइज गर्न सक्छौँ जस्तो लाग्छ, न्यूनीकरण गर्न सक्छौँ।
व्यवसाय विस्तार इन्क्लुडिङ कर्जा, निक्षेप सङ्कलन, त्यसपछि मुनाफाको कुरो जोडिएर आउला, यी सबै चेनमा कुनै न कुनै रूपले असर गर्छ।
हजुर,
त्यहाँबाट माथि उठ्नका लागि के गर्ने ब्याङ्किङ क्षेत्रले?
अहिले हामीले कर्जा बढी प्रवाह गर्ने, निक्षेप बढी आउने भन्ने कुरो आशा गर्नुहुन्न। हाम्रो नेपालीमा उखान छ नि, हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु। अहिले त क्राइसिस संसारभरि वार भनेर यसलाई डिक्लेयर गरेको अवस्था छ। इन्डिया जस्तो त्यत्रो कन्ट्रीमा पनि हेर्नु कस्तो प्रिकसनरी मेजरहरू लिइराख्नु भएको छ। त्यो अहिलेको समय भनेको चाहिँ हुलमुलमा जिउ जोगाउने, अनुकालमा बिउ जोगाउने हो, धेरै ड्यामेज हुन नदिने, त्यो इन्फेक्सन चाहिँ यहाँ सकेसम्म यो कोरोना भाइरस नपसोस् भनेर प्रयास गर्ने र यदि पसिहाल्यो भने यसको इम्प्याक्ट चाहिँ मिनिमाइज गर्नेतिर लाग्नुपर्छ। अहिले इकोनोमीमा धेरै ग्रोथ होला हामी, किन अब हामी कहाँ आउने रेमिटन्स, मलाई सबभन्दा बढी चिन्ता लागेको त रेमिटन्स हेर है। अब गल्फ कन्ट्रिजतिर पनि जानलाई बन्द भएको छ होइन, आउने क्रम अलिअलि थियो, आउन पनि अब चाहिँ फ्लाइटहरू बन्द हुने भनेर आइरहेको छ।
रोकिसक्यो।
मलेसियाको पनि त्यही चिज छ, त्यहाँ पनि एक्टिभिटिजहरू कम भएका छन्। भनेपछि यसले त ग्लोबल हिसाबले इम्प्याक्ट हुँदा मलाई सबभन्दा बढी पिर चाहिँ रेमिटन्स चाहिँ कम आउला कि भनेर म चाहिँ बढी चिन्तित छु त्यसमा।
आजको दिनमा के आकलन गर्नुभएको छ? सबैतिर सफर गरिरहेको छ, हामी ब्याङ्किङ क्षेत्रले नि पुरानो ग्रोथ रेट जुन थियो त्यो चाहिँ अब यतिमा स्टेबल होला भनेर त्यस्तो नम्बरिङ
अब ठ्याक्कै एक्ज्याक्ट हामीले एसेसमेन्ट गरिसकेका छैनौँ, तर हामी के कुरो चाहिँ क्लियर छ भने ग्रोथ रेट जुन हामीले अस्ति यसपालि त हामीले 6 महिनाको तथ्याङ्क हेर्नुभयो भने खासै ग्रोथ रेटै छैन होइन।
प्लिज।
हाम्रो विभिन्न फ्याक्टरले ब्याङ्किङमा यति धेरै कम्पिटिसन बढेको छ र राष्ट्र ब्याङ्कको रेगुलेसन्सहरू पनि केही यति स्ट्रिन्जेन्ट आएका छन्, त्यो कारणले गर्दा ब्याङ्कको लास्ट 6 मन्थ्समा compare to same period last year खासै ग्रोथै थिएन, त्यो ग्रोथ नभएको अवस्था छँदै थियो। अब यो कारणले गर्दा झन् बढी इम्प्याक्ट हुन्छ, नेगेटिभ ग्रोथ नहोला तर लास्ट इयरको सिमिलर लेभलमा रहन्छ कि भनेर हामीले आशा गरेका छौँ।
ब्याङ्कको नाफामाथि जहिल्यै बहस हुन्छ।
हजुर
अर्थमन्त्रीले नै पनि 22-25 को आँकडामा छ, यसलाई 12-15मा झार्न पाइयो भने राम्रो हुन्छ, चित्त बुझाउनुहोस् भन्दै आउनुभएको छ सार्वजनिक रूपमै।
हजुर हजुर।
तपाईँहरू के ठान्नुहुन्छ, धेरै भएकै हो, घटाउनै पर्ने बेला भयो?
अब यहाँलाई म एकदम स्पष्ट रूपमा भन्न चाहन्छु, 100 रुपियाँ लगानी गरेर ब्याङ्कहरूले 15 रुपियाँ कमाउँछन्। आजभन्दा 5-6 वर्ष अगाडि 25 रुपियाँ जति कमाउँथे। जुन अर्थमन्त्रीज्यूले भन्नुभयो भनेर यहाँले भन्नुभयो, कुनै ठाउँमा सायद भन्नुभएको थियो होला, 15 रुपियाँमा हामी अलरेडी झरिसकेका छौँ। यसपालिको फर्स्ट क्वार्टरको र फर्स्ट हाफको रिजल्ट हेर्नुभयो भने ब्याङ्कहरूको रिटर्न इक्विटी 100 रुपियाँ लगानी गरेर ब्याङ्कले कमाउने 15 रुपियाँ हो। अब जहाँसम्म निक्षेपै लगानी गर्दा पनि यहाँले 10% कमाइराख्नु भएको छ र अब इक्विटी जस्तो रिस्की एसेटमा लगानी गरेर जम्मा यहाँले 15 कमाउनुहुन्छ भने बढी हो कि होइन भनेर अहिले हामीले छलफल गर्नुपर्ने छ। मान्छेले नबुझेर चाहिँ ब्याङ्कलाई धेरै चार्ज गर्नुहुन्छ, किन अमाउन्टमा हेर्दाखेरि 1 अरब, 2 अरब, 3 अरब, 4 अरब कमायो, तर कति लगानी गरेको छ भनेर सँगसँगै हेर्नुपर्छ जस्तो लाग्छ।
त्यही नाफा अलि धेरै भयो कि क्या हो भनेर स्प्रेड दरको नयाँ गणना विधि र काउन्टर साइक्लिकल बफर ल्याएको हो क्यारे।
अब म यहाँलाई भन्न चाहन्छु नारायणजी, जुन चाहिँ अब 15 रुपियाँ अलरेडी छ, यो काउन्टर साइकल बफर नआइकन र स्प्रेडको चाहिँ नयाँ फर्मुला लागू नगरिकन अब त्यो दुईवटा लागू गरिसकेपछि यहाँले कल्पना गर्नुहोला त्यो 10%को हाराहारी हुन्छ।
प्लिज 15 आइसक्यो।
जब फिक्स्ड डिपोजिटमा यहाँले 10% कमाउनुहुन्थ्यो, ब्याङ्कको इक्विटीमा रिस्की एसेटमा लगानी गरेर 10% कमाउनुहुन्छ भने कसले ब्याङ्किङ सेक्टरमा लगानी गर्ला? यहाँले एकदमै हामीले चिन्तन मनन गर्नुपर्ने अवस्था छ। अब बेला बेलामा हामीलाई चार्ज आउँछ कि तिमीहरूको चाहिँ यो कस्ट धेरै भएको कारणले हो कि भने कस्टकोमा पनि हामीले स्टडी गरेर चाहिँ एउटा स्टडी गर्न कमिटी बनाएको थियौँ, त्यसको रिपोर्ट पनि आउँदैछ, त्यसले त्यस्तो कस्ट हाम्रो हाई देखाएकै छैन।
यो चिज हटाउनुपर्छ भनेर अर्थ मन्त्रालयसम्म पुग्नुभयो क्यारे। तपाईँहरूलाई आरोप थियो राष्ट्र ब्याङ्कलाई भन्नुपर्ने कुरो अर्थ मन्त्रालयतिर गएर स्वायत्ततामै यिनी आफैले आक्रमण गर भनेर प्रेरित गरिरहेका छन् सरकारलाई भन्नेसम्मको आरोप थियो।
होइन, यो आरोप किन आयो म बुझ्न सक्दिनँ। अर्थमन्त्रीज्यू आफै विज्ञ हुनुहुन्छ, उहाँ आफै राष्ट्र ब्याङ्कको गभर्नर भइसक्नुभएको मान्छे, योजना आयोगको चाहिँ अध्यक्ष उपाध्यक्ष भइसक्नुभएको मान्छे हुनुहुन्छ। उहाँले राष्ट्र ब्याङ्कको स्वायत्तता हरण गर्ने काम केही गर्नुहोला। हामी आफै पनि राष्ट्र ब्याङ्कलाई त मैले पटक पटक भन्ने गरेको छु, हामी ब्याङ्क वित्तीय संस्थाको लागि त राष्ट्र ब्याङ्क ब्रह्मा विष्णु महेश्वर हो।
हाम्रा सबै कुराहरू हामीले चाहिँ राष्ट्र ब्याङ्कमा राखिराखेका छौँ। हामी अर्थ मन्त्रालयको ढोका ढकढकै हामी कहिले पनि जान्नौँ। अब अर्थमन्त्रीज्यूले कहिलेकाहीँ इनिसिएटिभ लिएर के कस्तो छ त इन्डस्ट्रियल सेक्टर, ब्याङ्किङ सेक्टर के छ भनेर उहाँले अन्तर्क्रिया गरिराख्नु भएको हुन्छ। हेर्नु, उहाँ मेचीदेखि महाकालीसम्म, अहिले त्यो भन्नुभन्दा पनि एक नम्बर प्रदेशदेखि अब चाहिँ सुदूरपश्चिम प्रदेशसम्म उहाँ चाहिँ विभिन्न उद्यमी व्यापारीहरूसँग अन्तर्क्रिया गरिराख्नु भएको हुन्छ।
दौडिनु 7 नम्बर सुदूरपश्चिमसम्म।
त्यसमा चाहिँ अब ब्याङ्कहरूको इस्युजहरू पनि केही विभिन्न चिजहरू त्यहाँ उठेको हुनसक्ला। त्यो हुँदाखेरि उहाँहरूले सधैँ राष्ट्र ब्याङ्क त अर्थ मन्त्रालयको एडभाइजर हो, उहाँहरूसँग संवाद सहकार्य सधैँ भइरहेकै हुन्छ। अब यो बेलामा चाहिँ ब्याङ्करहरूसँग पनि कहिलेकाहीँ अन्तर्क्रिया गरौँ भन्ने हिसाबले उहाँले अन्तर्क्रिया गर्नुभएको, हामीले बोलाएर त्यो हुने कुरै होइन, होइन। यो चाहिँ आरोप जुन छ त्यो बेबुनियाद छ, यसो कुनै दमै छैन। हामी जहिले पनि राष्ट्र ब्याङ्कलाई सम्मान गर्छौँ, राष्ट्र ब्याङ्कको स्वायत्त छ, अकाउन्टेबल छ, सबै चिज हुनैपर्ने हुन्छ। अब अर्थमन्त्रीज्यू जो राष्ट्र ब्याङ्कको गभर्नर हुनुभएको छ, उहाँले त्यसो स्वायत्तता खोज्ने काम कहिले गर्नुहोला?
जस्तो यो बिचमा स्वायत्ततासँग जोडिरहँदा कुरा उठाइरहँदा बाफिया यति बेला संशोधनको चरणमा छ।
हजुर हजुर हजुर
त्यहाँ ब्याङ्कको सिइओदेखि सञ्चालकसम्मको उमेरको तिनीहरूको नियुक्ति प्रक्रियाको विषय पनि छलफलमै छ।
हजुर
राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय या सरकारसँगको सम्बन्धको विषय पनि उठिरहेकै छ।
हजुर।
कसरी हेर्नुभएको छ?
यस्तो मलाई के लाग्छ भन्दाखेरि विभिन्न त्यहाँ ऐनहरू, विशेष गरी दुईवटा, नेपाल राष्ट्र बैंक ऐनको संशोधन र बैंक तथा वित्तीय संस्था ऐनको संशोधन। राष्ट्र बैंक ऐनको बारेमा म खासै धेरै कमेन्ट गर्न चाहन्न। राष्ट्र बैंक र अर्थ मन्त्रालय मिलेर यो चिज एड्रेस गरे हुन्छ जस्तो लाग्छ।
उहाँहरूले आफै गर्नुहोला।
उहाँहरूको स्वायत्तता अधिकारको कुरा उहाँहरूले बसेर सल्लाह गर्नुहुन्छ। हामी त जहिले पनि राष्ट्र बैंक स्वायत्त होस्, सक्रिय होस्, सक्षम होस्, अकाउन्टेबल होस् भन्ने कुरा सधैँ चाहन्छौँ। जहाँसम्म बैंक वित्तीय संस्थाको कुरा छ, सिओको यहाँले कार्यविधि उमेरका कुराहरू गर्नुभयो। म चाहिँ के क्लियर छु भने नेपाल राष्ट्र ब्याङ्कले बैंक वित्तीय संस्थाको सञ्चालक समिति एकदमै राम्रो बनाइदियो भने अरू चिज हेर्नै पर्दैन। किन सञ्चालक समिति भने त ब्याङ्कहरूको लागि अपेक्स बढी हो नि त, त्यो ठिक भयो भने त अरू ब्याङ्कको व्यवस्थापन गर्नुपर्ने जिम्मा उहाँहरूको हो।
एकदमै
त्यो हुनाले हामीले पटक पटक मैले भनिरहेको छु, राष्ट्र ब्याङ्कले के नियम, नीति नियम अथवा त्यो ऐनमा चाहिँ के व्यवस्था गरिदिनु पर्यो भने एक तिहाई सञ्चालक न्यूनतम प्रोफेसनल डिरेक्टर हुनु पर्यो। त्यो प्रोफेसनल डिरेक्टरलाई अहिलेको जस्तो 10,000 भत्ता दिएर हुँदैन। त्यो मान्छे एकदमै अनुभवी, इन्टिग्रिटीको मान्छे हुनु पर्यो र उहाँलाई राम्रो पारिश्रमिक दिनु पर्यो।
अझ बढी।
र त्यो जुन चाहिँ प्रोफेसनल डिरेक्टरहरू त्यहाँ जानुहुन्छ, उहाँ चाहिँ रिस्क म्यानेजमेन्ट कमिटी र अडिट कमिटीको चिफ हुन सक्नुभयो। उहाँहरू 20-25 वर्ष ब्याङ्कमा काम गरेको, सिनियर लेभलमा काम गरेको, हाई इन्टिग्रिटीको मान्छे हुनुभयो भने मलाई लाग्छ राष्ट्र ब्याङ्कको जुन रेगुलेसन र सुपरभिजनमा अहिले जुन लगानी गरिराख्नु भएको छ त्यो लगानी कम हुन्छ। त्यसपछि त्यो सञ्चालक समितिले कस्तो मान्छेलाई सिओ बनाउने, कति टर्मसम्म राख्ने, कति उमेरको राख्ने, त्यसले हेरोस् भन्छु। त्यो हुनाले सञ्चालक समितिको संरचनाको बारेमा राष्ट्र ब्याङ्कले ध्यान दियोस्। बाँकी काम त सञ्चालक समितिले हेर्नु पऱ्यो नि त, कति राष्ट्र ब्याङ्कले माइक्रो म्यानेजमेन्ट गर्नु पर्ला र, होइन?
कर्मशील।
मामु, केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु प्रयत्न तपाईँको, केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
म ढुक्क छु।
मलाई कुनै टेन्सन छैन।
म निरन्तर अघि बढ्दैछु।
म विश्वस्त छु।
म सुरक्षित छु।
नेपालको पहिलो अनि सबैभन्दा विश्वासिलो नेपाल इन्सुरेन्स।
नेपालका बैंक तथा वित्तीय संस्थाहरूको खराब कर्जा निकै थोरै देखियो।
हजुर
यो अलि बढी अप्राकृतिक हो कि भोलि कुनै दिन इन्डियाको यस ब्याङ्कमा एउटा घटना घट्यो, केन्द्रीय ब्याङ्कले हस्तक्षेप गर्नुपर्ने अवस्था आयो, यहाँ पनि त्यस्तै भयावह अवस्था त आउँदैन भनेर डराइएको अवस्था छ।
हजुर हजुर हजुर।
हो चाहिँ के खासमा?
अनि डराउनै पर्दै पर्दैन। नेपालको यहाँले लामो समयको हिस्ट्री हेर्नु होला, त्यस्तो एनपिएको लेभल हाई भएको अवस्थै छैन। कसैले बदमासी गर्यो भने 1% लुकाएको होला। हेर्नुहोस्, अहिले 1.7% छ। मलाई त त्यो पनि लाग्दैन। राष्ट्र ब्याङ्कको सुपरभिजन यस्तो इफिसियन्ट छ कि एभ्री इयर उहाँहरूले चाहिँ सुपरभिजनको लागि ब्याङ्क वित्तीय संस्थामा जानुहुन्छ, सारा मेजर फाइल्सहरू हेर्नुहुन्छ, क्रस चेक गर्नुहुन्छ, पोलिसीहरू हेर्नुहुन्छ। त्यो हुनाले त्यहाँ मनिपुलेसन छ भन्ने मलाई खासै लाग्दैन। यदि छ नै भने पनि ल 1% अजुम गर्नु भने 2.7 still lowest in South Asia, होइन? त्यो हुनाले मलाई त्यस्तो बदमासी छ जस्तो लाग्दैन। ब्याङ्कहरूले त्यस्तो लुकाएको अन्डर the carpet चाहिँ लुकाएका छन् कि भन्ने कुराहरू बेला बेलामा आरोप आउँछ, त्यो पनि हो जस्तो लाग्दैन। फाटोफुट्टो केस हुनसक्ला, त्यसले चाहिँ इकोनोमीमा, पब्लिकको डिपोजिटमा असर पार्ने चिज गरेको जस्तो लाग्दैन। यसको बारेमा चाहिँ राष्ट्र ब्याङ्क चाहिँ बेस्ट इन्स्टिट्युसन हो, यहाँले सोध्नु भने राष्ट्र ब्याङ्कलाई बढी थाहा हुन्छ सबै संस्थाहरूको बारेमा। तर समग्रमा भन्नुपर्दा फाटोफुट्ट कसरी गरे पनि त्यस्तो छ होला जस्तो लाग्दैन मलाई।
तपाईँहरूको सर्भिस चार्जमा पनि निकै ठुलो प्रश्न उठ्छ।
हामी एलसीको कमिसन चाहिँ इन्डस्ट्रीको केसमा चाहिँ 0.125% पर क्वार्टर र ट्रेडिङको केसमा 0.25% पर क्वार्टर चार्ज गर्थ्यौँ। अहिले घट्दा घट्दा 0.05%को हाराहारी छ। हामी 10% क्यास मार्जिन लिन्थ्यौँ, अहिले त त्यो 10% क्यास मार्जिन भनेको इतिहासको विषय भइसक्यो। 1% 2% कोहीले त राख्दा पनि राख्नुहुन्न, कोहीले राखे पनि फिक्स डिपोजिटको फर्ममा राख्नुहुन्छ। हेर्नुहोस्, ग्यारेन्टीकै कमिसन हामी 2-3% चार्ज गर्थ्यौँ, अहिले 1%को हाराहारीमा झरिसकेको छ। एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा फन्ड ट्रान्सफर गर्दा, एउटा शाखाबाट अर्को शाखामा ट्रान्सफर गर्दा हामी फन्ड ट्रान्सफरको चार्ज दिन्थ्यौँ। अहिले त एनी ब्रान्च ब्याङ्किङ सर्भिस छ, ठ्याक्कै यहाँले एटिएमबाट पैसा झिक्न सक्नुहुन्छ, चेक प्रेजेन्ट गरेर झिक्न सक्नुहुन्छ, त्यो पनि छैन। ब्याङ्कहरूको चार्जेस चाहिँ कन्टिन्युसली स्क्विज भइरहेछ। त्यो हुनाले
कति प्रतिशत मान्नुहुन्छ आजका दिनमा एभरेज इन्डस्ट्रीको यो सेवा शुल्क बापतको आम्दानीलाई?
मलाई लाग्छ त्यो धेरै कम छ। 14 total non interest income to non interest एक्सपेन्सको ratio मलाई लाग्छ 60-66% छ। नन इन्ट्रेस्ट इन्कम टु डिपोजिटको रेसियो मलाई लाग्छ 14-15% मात्रै छ, खासै धेरै छैन। केही ब्याङ्कहरूको बढी होला, यहाँले जुन इन्डिकेट गर्न खोजिरहनु भएको छ, केही ब्याङ्कले बढी चार्ज गरे होला उनीहरूको आफ्नो इफिसियन्सीको कारणले, नभए समग्र ब्याङ्किङको हेर्नु भने त्यस्तो धेरै छ जस्तो लाग्दैन। यो चाहिँ चार्ज के हुँदो रहेछ भने घरबेटी र भाडामा बस्ने मान्छेको बिचमा जहिले पनि घरबेटीलाई चाहिँ यो भाडामा बस्ने मान्छे ठिक छैन भन्ने होला होइन, यो टेनेन्ट र ल्यान्डलर्डको बिचमा यो इस्युजहरू भइरहन्छ, जहिले पनि दुई पक्षको बिचमा एक अर्कालाई ठिक नदेखाउनु। सामान्य हिसाबले हेर्नु भने इन्डियासँग पनि हामीले कम्पेरिजन गर्दा हाम्रो चार्जेसहरू त्यस्तो हाई छैन।
तपाईँहरूलाई एउटा अर्को नै आरोप छ, सरकारले अघि सारेका, राष्ट्र ब्याङ्कले अघि सारेका कार्यक्रमहरूमा तपाईँहरू धेरै रुचि राख्नुहुन्न अरे।
भन्नुहोस् न।
जस्तो प्राथमिकता प्राप्त कर्जा जो तोकिएको छ बरु पेनाल्टी भोग्न तयार हुने, भर्खरै राष्ट्र ब्याङ्कले क्याप नै लगाइदियो सहुलियतपूर्ण कर्जाको यति यति वितरण गर, होइन भने कारवाही गर्छु भनेर।
हजुर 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 हजुर,
आजका दिनसम्मको गतिविधि हेर्ने हो भने सबै ब्याङ्क चाहिँ पेनाल्टीका लागि योग्य हुन्छन् कि क्या हो जस्तो देखिन्छ। किन त्यस्तो भएको?
त्यस्तो नहोला। यहाँलाई म के सेयर गर्न चाहन्छु भने यहाँले ब्याङ्कहरू बरु पेनल्टी तिर्न तयार तर चाहिँ गर्दैन। प्रायोरिटी सेक्टर कर्जा, प्राथमिक प्राप्त कर्जामा लास्ट इयर जम्मा 27वटा ब्याङ्कमध्ये एउटा ब्याङ्कलाई मात्रै पेनल्टी थियो, हामीले चाहिँ राष्ट्र ब्याङ्कले चार्ज गरेको थियो। 26वटा ब्याङ्कलाई चार्ज गर्नु परेको थिएन। अझ त्यो बेला 28वटा ब्याङ्क थिए, एउटा ब्याङ्क चाहिँ 27लाई चार्ज गर्नु परेको थिएन। भनेपछि ब्याङ्कहरू राष्ट्र ब्याङ्कले तोकेको क्षेत्रमा जाँदैन भन्ने प्रश्नै होइन, किनभने यो देशको समृद्धि भयो भने हाम्रो समृद्धि हुने हो। यहाँ टुरिज्म राम्रो होस्, हाइड्रो पावर चाहिँ राम्रो होस्, यो देशमा चाहिँ साना मझौला उद्योगहरू चाहिँ राम्रा गरून् होइन, यो सबै क्षेत्रको विकास भयो भने हाम्रो विकास हुन्छ भन्ने कुरामा हामी एकदम क्लियर छौँ। कुनै कुनै क्षेत्रमा थाहा नभएको कारणले, जस्तै यहाँले कन्सेसनल लोनको कुरा गर्नुभयो, यो धितो बिना लोन दिने चिज कमर्सियल ब्याङ्कलाई त्यो थाहा छैन होइन। त्यो हुनाले हामीले धितो बिना लोन दिनको लागि चाहिँ जस्तै यहाँ डिप्राइभ सेक्टर लोन चाहिँ 5% दिनुपर्छ, अहिले कमर्सियल ब्याङ्कहरूको 7% छ झन्डै।
एकदमै
भनेपछि हामीले के गर्यौँ त, हामीसँग नलेज छैन, हामीले डी क्लासको इन्स्टिट्युसन्सहरूलाई दियौँ, कोअपरेटिभ्सहरूलाई दियौँ, उहाँहरूले उतातिर लेन्डिङ गर्नुभयो। भनेपछि हामी 5% भनेको ठाउँमा 7% किन गऱ्यौँ त भन्दाखेरि त त्यो सेक्टरमा हामीले कन्ट्रिब्युसन गर्नुपर्छ भनेर। जस्तै प्रायोरिटी सेक्टरमा 25% भनेको छ, मलाई लाग्छ झन्डै 32-33%को डेटा होला, एउटा ब्याङ्क मात्रै कारबाहीमा परेको छ, अरू ब्याङ्क छैन। अब कन्सेसनल लोनको जहाँसम्म कुरा छ, यो लास्ट इयर पहिलोचोटि सुरु भएको, हामीलाई धितो बेस लोन दिने आइडिया नभएको र जो मान्छे नयाँ आउनुहुन्छ नि, घरमा हेर्नु जग्गा धितो पनि भएको तर चाहिँ ब्याङ्कमा राख्न नचाहने, यस्ता किसिमका समस्याहरू पनि छन्।
प्लिज।
त्यसैले हामी जो मान्छे गरिब हो, जसको धितो छैन त्यसलाई धितो बिना पनि लोन दिनुपर्छ भन्ने कुरामा म चाहिँ क्लियर छु, जसले क्राइटेरिया मिट गर्छ। तर जो मान्छेसँग सम्पत्ति छ त्यो मान्छेलाई चाहिँ धितो बिना दियौँ भने नतिर्ने सम्भावना ज्यादै छ। हेर्नु, मेरो आफ्नै अनुभव नोबेल ब्याङ्क र सानो ब्याङ्कको छ, धितो नभएको कर्जाहरूको recovery rate is very very low. हामीले राइट अफै गर्नु परेको छ धेरै लोनहरू। त्यो हुनाले जोसँग धितो छ त्योसँग लिनुपर्छ। धितो नभएको मान्छेलाई पनि हामीले जसको प्रोजेक्टहरू राम्रो छ त्यसलाई फाइनेन्सिङ गर्नुपर्छ। जहाँसम्म कन्सेसन लोनमा पेनल्टी तिर्ने भन्ने छ, मलाई लाग्छ यो असारसम्म आउनै बाँकी छ, ब्याङ्कहरू यसमा लागिरहेका छन्। यो पेनल्टीको कुरा नगरौँ, अहिले यो कोरोना भाइरसको इम्प्याक्टको कारणले के असर गर्यो भने भिन्दै कुरा, नभए हामी चाहिँ त्यो 500वटा जुन राष्ट्र ब्याङ्कले टार्गेट गरेका छौँ पुर्याउनु पर्छ भनेर कसिया छौँ।
ट्रान्सफरको सेवामा मिल्छ यस्तो मौका, विकली लकी ड्र नि हुने मौकामा झन् चौका।
जस्तै राष्ट्रिय वाणिज्य बैंक, तपाईँको सुखमा साथ दिने, दुःखमा हात दिने तपाईँको आफ्नै बैंक राष्ट्रिय वाणिज्य बैंक। किनकि हामीले बुझेका छौँ, आफ्नो भनेको आफ्नै हुन्छ।
शान्तिको धुनसँगै सुरक्षाको सुरुवात। अजोड इन्स्योरेन्स, हरेक कदमको सहयात्री।
सुन निक्षेपमा राखेर ब्याज पाउने निर्देशन आइसक्यो।
हजुर हजुर,
कहिले एउटा नागरिकले आफूसँग भएको सुन ल वाणिज्य ब्याङ्क तिमी राख मलाई पैसा देऊ, ब्याज देऊ भन्ने दिन आउँछ।
अब यस्तो यो नयाँ चिज हो होइन, नयाँ चिज भएको हुनाले हामीले अध्ययन गर्नु पऱ्यो।
एकदमै
जस्तै हामीले नै केही मान्छेहरू चाहिँ इन्डियातिर कसरी गरिरहेछ भनेर हामी हेर्नलाई पठाउँदैछौँ। अब सबै ब्याङ्कहरूले साथीहरूले त्यसमा लाग्नु भयो होला। मलाई लाग्छ असारसम्ममा ब्याङ्कहरूले आफ्नो कार्यविधि बनाएर अगाडि बढ्छन् जस्तो लाग्छ। तर यहाँले के चाहिँ क्लियर हुनुपर्छ भने यो सुन भन्नाले चाहिँ गहना राखेर पाउनु चाहिँ होइन, गहना त फिर्ता गर्नु पऱ्यो हो, पगाल्नु पायो त्यो त युज हुनु पऱ्यो नि त, त्यो त नभए आफैले फिर्ता ल्याउने भने त ब्याङ्कले त फेरि त्यसको लागि लकर सुविधा दिएर चार्ज गर्छ।
पगाल्न चाहिँ पाइयो, पगाल्न पाइयो। ब्याङ्कहरूलाई यसले स्पेस कति बढाउँछ उनीहरूको व्यवसायमा?
अब हेर्नुहोस्, यो चाहिँ पहिलो चोटि हामी गर्दैछौँ। कति अमाउन्ट पब्लिकसँग छ, कति अमाउन्ट पब्लिकले राख्न चाहनुहुन्छ, सारा चिजसँग लिङ्क छ क्या। हामी चाहिँ नयाँ प्रोडक्ट आयो, we are very happy, तर यसको चाहिँ इम्प्याक्ट के हुन्छ भन्नको लागि चाहिँ एक वर्ष पर्खिनै पर्छ जस्तो लाग्छ।
गभर्नर डाक्टर चिरञ्जीवी नेपाल निवर्तमान हुनुभयो, उहाँको समग्र कार्यकाललाई नजिकबाट निहाल्नुभयो यहाँले।
हजुर हजुर हजुर
अहिले पछिल्लो समय त ब्याङ्कर्स एसोसिएसनको अध्यक्षका रूपमा पनि सहकार्य गर्नुभयो, कस्तो पाउनुभयो, के के गरेर जानुभयो?
हजुर हजुर। यो 5 वर्षको यहाँले हेर्नुभयो भने 5 वर्षमा हाम्रो ब्याङ्किङ सेक्टर त ड्रास्टिक चेन्ज भएको छ। एक्सेस टु फाइनेन्सको हिसाबले हेर्नुभयो भने अस्ति पुस मसान्तको डेटा आइसकेको छ, एबिसीमा मात्र 3 करोड 11 लाख ब्याङ्क खाताहरू छ। अनि राष्ट्र ब्याङ्कले एउटा स्टडी गरेको थियो असार 2076को डेटाको आधारमा, त्यसमा के देखाएको थियो भने यो डुप्लिकेट अकाउन्ट हटाउँदाखेरि नेपालीको जनसङ्ख्या 2 करोड 90 लाख मात्रै हो, डुप्लिकेट अकाउन्ट हटाउँदा 61% नेपालीहरूको ब्याङ्कमा एबिसीमा खाता छ।
एकदमै
अब नेपालीहरूको चाहिँ अब वित्तीय संस्था भनेर डी क्लास र सहकारी पनि छन्, त्यो पनि जोड्नुभयो भने मलाई लाग्छ। र त्यसपछि असारपछि अहिले जुन खुलेको खाताहरू छ त्यो सबै हिसाबबाट झन्डै 90% मान्छेहरूको चाहिँ एक्सेस टु फाइनेन्स छ होला। र नेपालको चाहिँ जुन डेटा छ त्यो चाहिँ साउथ एसियामा बेस्ट छ। अर्को चिज म यहाँलाई बताउन चाहन्छु, डिपोजिट टु जिडिपीको रेसियो, लोन टु जिडिपीको रेसियो नेपालको फ्यान्टास्टिक छ, साउथ एसियामै हामी बेस्ट छौँ। भनेपछि यो चिरञ्जीवी नेपाल सरको पालामा एक्सेस टु फाइनेन्सको हिसाबले गाउँ गाउँमा ब्याङ्कहरू पुगेको छ। हेर्नु 753मा यो पुससम्मको डेटा 745सम्म पुगिसकेको छ, अहिले पनि एक दुईवटा थपिसकेको छ जस्तो लाग्छ मलाई।
2-3 वटा मात्रै बाँकी छ। एकदमै
भनेपछि गाउँ गाउँमा ब्याङ्क पुगेको छ, ब्याङ्क मात्र होइन कमर्सियल ब्याङ्क नै पुगेको छ त्यहाँ।
पुगेको छ
अनि खाता यति धेरै खुलेका छन्, अनि ब्याङ्कहरूको हेल्थ साउथ एसियामा बेस्ट छ। अनि अब यति धेरै कामहरू भएको छन्, समग्रमा उहाँ सफल गभर्नर हो।
गभर्नर
एक दुईवटा चिज म भन्न चाहन्छु, उहाँबाट एउटा प्राइभेट सेक्टर फ्रेन्डली हुँ भनेर सरले बेला बेलामा सधैँ नै भनिराख्नुहुन्थ्यो, पछि पनि भन्नु, त्यो हिसाबले हामीले केही अपेक्षा गरेका थियौँ।
भन्नुहुन्थ्यो
अब युवराज सरको पालामा जुन इन्ट्रेस्ट स्प्रेडको सर्कुलर आयो यो चाहिँ खारेज हुन्छ कि, किनभने फ्री मार्केट भन्छ यस्तो कम्पिटिसन छ, त्यो खारेज हुन्छ कि भनेको थियो। त्यो खारेज होइन कि झन् बढ्दा टाइट भएर आइराखेको छ। त्यो कुरामा सरप्रति हाम्रो सानो एउटा गुनासो पनि रह्यो। अनि अर्को चिज चाहिँ जस्तै युवराज सरको पालामा के हो भने यो मर्जर एन्ड अक्विजिसन, संस्थाहरू धेरै भए भनेर मर्जर एन्ड अक्विजिसन अब अहिलेको जुन अर्थमन्त्रीज्यू हुनुहुन्छ उहाँले सुरु गर्नुभएको थियो। त्यो सुरु गरेको कुरालाई चाहिँ अहिलेको गभर्नरज्यू जुन भर्खरै जानुभयो उहाँले एउटा नयाँ हाइटमा पुर्याउने काम गर्नुभयो। त्यसै गरी राष्ट्र ब्याङ्कको एउटा मेन उद्देश्य भनेको के हो भने यहाँले हेर्नुभयो त्यो राष्ट्र ब्याङ्कको अब्जेक्टिभमा भने पेमेन्ट सिस्टम चाहिँ इफिसियन्ट र सेक्योर बनाउने भनेर लेखाएको छ। त्यो काम भएकै थिएन। युवराज सरको पालामा त्यो कमिटी एउटा डिपार्टमेन्टै खुलेर काम सुरु भयो।
बन्यो।
त्यो चिजलाई अर्को नयाँ हाइटमा दिनको लागि चाहिँ चिरञ्जीवी सरले सुरु गर्नुभयो। तर एउटा के कमी कमजोरी रह्यो जस्तो लाग्छ भने पेमेन्ट सिस्टम डिपार्टमेन्ट एक्जिक्युटिभ डिरेक्टरहरूको चाहिँ फ्रिक्वेन्टली ट्रान्सफर भइरहेको थियो। त्यो यति इफिसियन्ट अहिले यो ब्रिक ब्याङ्कबाट क्लिक ब्याङ्कमा जानुपर्ने, पेपर करेन्सीलाई हामी डिजिटल करेन्सीमा पुर्याउनु पर्ने, यस्तो बेलामा त्यो डिपार्टमेन्टको जुन इम्पोर्टेन्सको साथ त्यहाँको एक्जिक्युटिभ डिरेक्टर चाहिँ लामो समय बस्नु पर्थ्यो, त्यस्तो नभएको कारणले जति हुनुपर्थ्यो हुन सकेन। तर त्यो दिशामा पनि काम अगाडि बढेको छ। तर समग्रमा गभर्नर चिरञ्जीवी सरको चाहिँ कार्यकाल चाहिँ मलाई लाग्छ सफल भयो जस्तो लाग्छ। मर्जर एन्ड अक्विजिसनको हिसाबले पनि ब्याङ्किङ सेक्टरको रोबस्ट हेल्थ
तर उहाँले त 15वटा वाणिज्य ब्याङ्क भए पुग्छ भनेर हिजो अस्ति मात्रै सार्वजनिक अभिव्यक्ति दिनुभएछ।
ठिक छ। होइन यस्तो हो, त्यो बिस्तारै त्यो दिशामा हामी जान्छौँ पनि होला। जस्तै भनौँ भने अहिले कम्पिटिसन यति भइरहेछ, मैले अघि नै भने अहिले नै रिटर्न अन इक्विटी 15 छ एभरेजमा, केही ब्याङ्कको त 9-10 मात्रै छ। भनेपछि त्यो ब्याङ्कलाई त कति प्रेसर होला, हामी सस्टेन गर्न सक्दैनौँ होला, we have to go for merge.
तपाईँकै सानीमा ब्याङ्कको कुरा गरौँ त त्यसो भने उसले चाहिँ अब के गर्छ, आफै एक्लै दौडिन्छ स्ट्रेन्थ बढाएर या कसैलाई भित्र्याउँछ, भित्रिन जान्छ?
होइन अब सानिमा ब्याङ्ककै कुरा गर्नु भने हेर्नु, सानिमा ब्याङ्क एनपिएको कुरा गर्दा फर लास्ट 7 इयर्स अडिटेड हिसाबले लोएस्ट छौँ होइन। हाम्रो क्यापिटल एडिक्वेसी रेसियो त्यस्तै राम्रो छ। यसले क्यामन्स रेटिङ हेऱ्यौँ भने टप 5 ब्याङ्कमा परिरहेको छ। हामी कान्छो ब्याङ्क हो, वाणिज्य ब्याङ्कको रूपमा कान्छो, तर टप 5मा परिरहेको छौँ।
एकदमै
हाम्रो सारा चिजहरू चाहिँ हामी प्रोफेसनल चलाइरहेको छौँ। र राज्यको जुन नीति छ, राष्ट्र ब्याङ्कको जुन नीति छ नि, यो संस्थाहरू घटाउँ भन्नको लागि हामीले सहयोग पनि गरेका छौँ। एउटा डेभलपमेन्ट ब्याङ्कलाई हामीले अक्वायर पनि गरेको थियौँ होइन। अहिले पनि हाम्रो मर्जर एन्ड अक्विजिसन कमिटी बनाएको छ, त्यसले चाहिँ अब सिनर्जिस्टिक इफेक्ट हुने किसिमको कुनै पार्टनर भेटिन्छ कि भनेर उहाँहरूले एक्सप्लोर गरिराख्नु भएको छ। अहिले पार्टनर भेटिएको छैन।
त्यो पार्टनर चाहिँ आफू जस्तै पार्टनर हुन्छ कि त्यो चाहिँ बिसिडीतिर जान्छ?
अब जे पनि हुनसक्छ। अब बिग मर्जर भने त आफू जस्तै पार्टनर हुने हो नि त, ए क्लासकै पार्टनर हुनुपर्ने हो। हामीले त्यो कमिटी लागिरहेछ। अब के भने नि नानजी, यो 2 + 2 भनेको सकेसम्म 22 होस्, नभए पनि 5 होस्, 4भन्दा तल त हुँदै हुनु भएन होइन।
हुँदै हुनु भएन।
मर्जर त गर्ने, तर त्यसको चाहिँ राम्रो रिजल्ट आएन भने त्यसले चाहिँ केही रिजल्ट दिँदैन। त्यो उनीहरूलाई पनि यो राष्ट्र ब्याङ्कको उद्देश्य पनि merger for the sake of merger गर्ने त होइन, it has to have synergistic effect भन्ने हो। त्यो कारणले गर्दा त्यस्तो पार्टनरको हामी खोजी गरिरहेछौँ। पार्टनर मिल्ने बित्तिकै हामी मर्जर गर्छौँ। मर्जरमा हामी नेगेटिभ छँदै छैन, तर मर्जर भएन भने पनि हामी आफ्नै हिसाबले हिँड्न पनि त हिँडिरहेछौँ, राम्रो गरिरहेछौँ।
अन्त्यमा नयाँ गभर्नर चाँडै आउँदै हुनुहुन्छ तपाईँहरूलाई नेतृत्व गर्न, नियमन गर्न, उहाँबाट के अपेक्षा गर्नुभएको छ?
हजुर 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 हजुर, एकदमै एकदमै। हेर्नुहोस्, उहाँलाई हामी स्वागत गर्ने एकदम आतुर छौँ। अहिले ब्याङ्किङ सिस्टम चाहिँ ओभरअल ब्याङ्किङ सिस्टमको हेल्थ राम्रो छ, अब यसलाई बिग्रिन नदिउँ होइन। कर्पोरेट गभर्नेन्स ब्याङ्किङ सिस्टम राम्रो होस् र पेमेन्ट सिस्टम जुन छ यसलाई चाहिँ अहिले हामी पेपर करेन्सी धेरै सर्कुलेसनमा भइरहेछ, पेपरको मुभमेन्ट धेरै भइरहेछ, यसलाई चाहिँ डिजिटाइजेसन गरौँ, अटोमेसन गरौँ होइन। अब राष्ट्र ब्याङ्क अहिले हामीले अघि पनि छलफल गऱ्यौँ, रेगुलेसन सुपरभिजन राष्ट्र ब्याङ्कको राम्रो छ र हामी कहिलेकाहीँ राष्ट्र ब्याङ्कको के कम्प्लेन हुन्छ भने टाइम लाइन, जस्तै हामीले तपाईँले रिपोर्ट 3 दिनमा पेस गर्नु, 7 दिनमा पेस गर्नु, 15 दिनमा पेस गर्नु भने जस्तै राष्ट्र ब्याङ्कमा पनि हामीले दिएको निवेदन चाहिँ 3 दिन, 7 दिन, 15 दिन एउटा टाइम लाइनसहित काम भयो भने चाहिँ ब्याङ्किङ क्षेत्र पनि धेरै खुसी हुन्थ्यो। नभए राष्ट्र ब्याङ्क समग्रमा राम्रो छ, यो एउटा क्षेत्रमा चाहिँ राष्ट्र ब्याङ्कमा पनि सुधार होस् भन्ने हामीलाई चाहिँ अपेक्षा छ। र अर्को चिज चाहिँ ब्याङ्किङ कसुर ऐनको जुन एउटा गलत प्रयोगको कारणले गर्दाखेरि पनि अहिले ब्याङ्किङ क्षेत्र चाहिँ आतङ्कित र त्रसित छ। डकुमेन्ट सही गर्न पनि डराउँछन् क्या मान्छेहरू, यो त यहाँले ब्याङ्किङ कसरी हेर्नु भने जहाँ पनि जसरी पनि व्याख्या गर्न सकिने, जो मान्छे असल नियतले काम गरेको छ, जो दुर्नियतले काम गरेको छ, त्यो किसिमको एरिया छैन क्या। डकुमेन्टमा सही गर्ने बित्तिकै त्यो मान्छे सबैलाई चाहिँ विपक्षी बनाइदियो, अदालतले निर्णय गरोस् भन्ने किसिमको जुन एउटा प्रवृत्ति छ त्यसलाई एड्रेस गर्नलाई पनि अब नयाँ गभर्नरज्यूलाई हामीले अनुरोध गर्छौँ। ब्याङ्किङ सेक्टर चाहिँ अहिले पनि हेल्थ एकदमै राम्रो छ, हेल्थ एन्ड हार्टी छ भनौँ होइन, हेल्थ एकदमै राम्रो छ। ब्याङ्किङ सेक्टरमा त्यस्तो एउटा नयाँ हाइटमा पुर्याउनु पर्ने यी एक दुईवटा चिजहरू, पेमेन्ट सिस्टममा एउटा रिभोल्युसनाइज ल्याउने र अनि ब्याङ्किङमा जुन एउटा चाहिँ त्रास छ, एउटा चाहिँ भोलि जेलमा परिने हो कि के हो, त्यो चिजलाई एड्रेस गर्ने, यो दुईवटा चिज गर्दै अब नयाँ नयाँ च्यालेन्जहरू आउँछ त्यसलाई एड्रेस गर्दै जाने हो। हामी नयाँ गभर्नरलाई जति सक्दो चाँडो चाहिँ स्वागत गर्ने एकदमै आतुर छौँ।
महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै।
हस् हस्, धन्यवाद, एकदम खुसी लाग्यो। हस्, thank you.
कार्यक्रम कर्पोरेट नेपालमा आज हामीले कुरा गऱ्यौँ नेपाल बैंकर्स एसोसिएसनका अध्यक्ष तथा सानिमा ब्याङ्कका CEO Bhuwan दाहालसँग। अर्को हप्ता यिनै विषयवस्तु र नयाँ व्यक्तित्वका साथ पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेल हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।